अब यो विषयमा चाहिँ एउटा के छ भने चाहिँ अब म चाहिँ अलिक भिन्नै खालको चिजहरूलाई चाहिँ अब हुन त चाहिँ भिन्नै भन्दाखेरि पनि यो अलिकति कस्तो हुन्छ भने ट्रेडिसनल विषयहरू त पहिल्यैदेखि भएका हुन् होइन। अब मैले भिन्नै भन्दाखेरि चाहिँ अलि अन्यथा किसिमले नहेरिकन भन्दाखेरि चाहिँ के हो भने चाहिँ अब जस्तै छन त छन् होइन, सबै आइकोनोग्राफीहरू पहिल्यैदेखि छन्, पहिला धेरै पहिलादेखि यो विषयलाई चाहिँ बनाएर पनि आएको हो, त्यो परम्परादेखि चलेर आएर न त यो परम्परागत भएको हो। त्यसैले चाहिँ यो परम्परागत हुँदा हुँदै पनि यो आर्टिस्टहरूमा चाहिँ एउटा के भने चाहिँ अब यहाँ त आर्टिस्टहरू धेरै छन् नि होइन, अब फलानाले बनाएको यो, फलानाले बनाएको यो भन्ने चाहिँ यो चित्रमा चाहिँ आफ्नो आइडेन्टिटी पनि हुनु पर्यो कि मतलब यो उदयले बनाएको हो भनेर चाहिँ कोही मान्छेले हेर्न साथै चाहिँ यो उदयको काम हो भन्ने त्यो आइडेन्टिटी पनि हुनु पर्यो होइन, यो आइकोनोग्राफीको सँगसँगै। अब मेरो चाहिँ कस्तो हुन्छ चाहिँ म यता कता हेरिरहेको छु कि मतलब आइकोनोग्राफीहरू यो सम्बन्धी जुन आफूले बनाउने चित्रहरू हो होइन, त्यो सम्बन्धीमा चाहिँ म हेरिरहेको छु होइन। अनि त्यो हेर्दा हेर्दै चाहिँ त्यो आइकोनोग्राफीहरूलाई चाहिँ पढ्दाखेरि चाहिँ मेरो यो भिजन छ नि, यो भित्रबाट चाहिँ एउटा भिजन हुन्छ कि मतलब त्यो गर्दाखेरि यद्यपि चाहिँ त्यो मैले जुन चाहिँ भित्र मनबाट देखेको चिज त्यो भिजन चाहिँ मैले गर्दाखेरि चाहिँ त्यो सायद चाहिँ 50% भन्दा पनि कमै होला त्यो मैले निकाल्न नसकेको होइन, त्यो हुन्छ होइन। त्यसैले चाहिँ त्यो प्रेरित गर्छ कि मतलब त्यो आइकोनोग्राफीहरू पनि अनौठो अनौठो हुन्छ। अनि मेरो रुचि चाहिँ पहिल्यैदेखि के चलेर आयो भने चाहिँ केमा चल्यो भने चाहिँ मतलब अलिकति विषय चाहिँ पहिल्यैदेखि भएको हो, तर अहिले चाहिँ त्यो करेन्टली चाहिँ त्यो धेरै चाहिँ छ्यासछ्यास्ती नभएको होस्। जस्तो अब तपाईँ बजारमा हेर्नुहुन्छ भने चाहिँ अब यो तारा भयो, बुद्ध भयो होइन, यो आर्य तारा, सप्तलोचनी तारा, बुद्ध, अमिताभ अनि बोधिसत्वहरू भयो, यिनीहरू चाहिँ एकदम तपाईँले चाहिँ धेरैभन्दा धेरै देख्नुहुन्छ कि यो चाहिँ साधारण जस्तै लाग्न थालिसक्यो कि जसले पनि बनाउने अनि जसले बनाए पनि एकै किसिमको देखिने होइन। अब जस्तै चाहिँ अब मेरो विषयहरू हेर्नुभयो भने चाहिँ तपाईँले अब हेर्नुहोस् यो गणेश होइन, गणेश त गणेश नै हो तर अलिक भिन्नै छ, फरक छ होइन। अब हेर्नुहोस् यो कालरात्रि, अब यो कालरात्रि भनेको चाहिँ कस्तो भने यो नवदुर्गा मध्येमा एउटा हो, यो सप्तम दुर्गा हो। यो हाम्रो दसैँमा चाहिँ नवदुर्गा पुजिँदाखेरि यो सातौँ दिन सप्तम दुर्गाको रूपमा चाहिँ पुजिने हो होइन। अब भन्दाखेरि चाहिँ यो के भने चाहिँ तपाईँले यो कालरात्रिलाई चाहिँ इन्डियन पेन्टिङहरूमा मात्रै देख्नुहुन्छ कि नेपाली पेन्टिङमा चाहिँ देख्नै हुन्न तपाईँले, यद्यपि त्यसको चाहिँ ऊ छ, आइकोनोग्राफी छ होइन। अब इन्डियन पेन्टिङमा चाहिँ यो जुन अहिलेसम्म चाहिँ पाएको यो के अरे कालरात्रिको चाहिँ ध्यान छ होइन, मतलब पेन्टिङ छ होइन, त्यो पेन्टिङ चाहिँ कालरात्रिकै ध्यानसँग मिल्दैन होइन। अब त्यसैले चाहिँ अब मैले यसमा के गरेको छु भने चाहिँ यो ध्यानसँग, यो जुन आइकोनोग्राफीसँग मिल्ने गरिकन अनि त्यसलाई चाहिँ अलिकति नेपालीमा हेर्दाखेरि यो नेपाली पेन्टिङ हो, यो विश्वको जुनैसुकै कुनामा गए पनि यो नेपालको हो भनेर चिनियोस् होइन। अब त्यस्तो किसिमले चाहिँ बनाउने चाहिँ मेरो चाहिँ ऊ छ होइन। अब त्यस्तो किसिमलाई चाहिँ मैले अलि च्यालेन्जिङ किसिमले नै लिन्छु होइन। अब यसमा चाहिँ के भने यो इन्डियन पेन्टिङहरूमा देखेको के भन्छ यो कालीलाई, यो के अरे कालरात्रिलाई चाहिँ यो ध्यानमा के भनेको छ, एक बेडी भनेको छ, एउटा चुल्ठो बाटेको भनेको छ होइन। अब त्यसमा चाहिँ यो कपाल खुलेको त्यो देखाएको छ। अब यसमा नग्न भनेको छ होइन, त्यसमा चाहिँ बाघाम्बर मतलब चाहिँ बाघको छाला ओढेको। अब त्यसमा चाहिँ अब के अरे यो जपाकर्णपुरा भनेको छ होइन, यो जपाकुसुम चाहिँ कानमा लगाएको भनेको छ होइन। अब त्यो जुन पाइएको चित्रमा चाहिँ त्यो छैन। अब यस्तो धेरै फरक परेको छ कि त्यसमा। अब मैले चाहिँ यसमा चाहिँ सकेसम्म मैले बनाउनु पेन्टिङहरूमा चाहिँ मैले त्यो आइकोनोग्राफीसँग चाहिँ प्रत्यक्ष मिल्ने खालको त्यसलाई चाहिँ अनि आफ्नो चाहिँ शैलीको पनि परिचय हुने, प्लस चाहिँ त्यो आइकोनोग्राफी पनि सबै मिल्ने, अलि चाहिँ त्यो च्यालेन्जिङ खालको छ नि। अब जस्तै तपाईँले अब एउटा अब च्यालेन्जिङको हिसाबले एउटा के भने त्यो विषय रोजेको एउटा धुमावतीको चित्र छ होइन। अब धुमावती चाहिँ पहिल्यैदेखि अरूहरूले पनि बनाउँदै आएको हो, तर अब धुमावती भने चाहिँ कस्तो भने एकदम चाहिँ हेर्दाखेरि चाहिँ साह्रै कुरूप देखिने खालको छ कि, वृद्धा भनेको छ कि वृद्धा अलि हुने, दीर्घ भनेको छ अग्लो, अनि के अरे तर चाहिँ कस्तो दुब्लो अनि विधवा स्वरूपको, अनि मैलो कुचैलो, विधवा भएर चाहिँ सेतो वस्त्र भए पनि चाहिँ मैलो कुचैलो एकदम चाहिँ सफा नभएको लुगा, अनि यो दाँत चाहिँ फाटेको, आँखा चाहिँ कुटिल एकजना भनेको छ एकदम कुटिल खालको, अनि के अरे यो शूर्पहस्ता भनेको छ के अरे नाङ्लो समातेको, अनि काक ध्वज रथारूढा भनेको छ काग भएको ध्वज भएको रथमा चढेको, यस्तो चाहिँ छ कि एकदमै चाहिँ यो कुनै कुनैमा चाहिँ अझ जामुना जस्तो कालो दाँत भएको भनेको छ कि एकदम चाहिँ हेर्दाखेरि चाहिँ नराम्रो स्वरूप देखिने खालको होइन। अब यो चाहिँ अब तर चाहिँ देवी हो नि खास होइन, देवी हुँदाखेरि त्यसमा डिभाइनिटी पनि देखाउनु पर्ने, दैवी जस्तो चाहिँ अब हामीले यो देवी भनेर चाहिँ यो जुन हामीलाई चाहिँ आउनुपर्ने चाहिँ यो डिभाइन हो भन्ने हिसाबको यो जुन हाम्रो भाव आउनुपर्ने हो, त्यो पनि चाहिँ साथसाथै देखाउनु पर्ने। अनि त्यसैले चाहिँ यस्तो चिज विषयलाई चाहिँ म एकदम यो च्यालेन्जिङ एउटा चुनौतीको हिसाबले हेर्छु होइन। अनि त्यसैले चाहिँ मलाई जहिले पनि यस्तो च्यालेन्जिङ अनि यो चुनौतीपूर्ण कामहरू गर्नलाई चाहिँ मलाई मजा आउँछ।